फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा भक्तपुरको चुनावी सरगर्मी तीव्र बन्दै गएको छ। स्थापित राजनैतिक दलका सदस्यदेखि स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वारहरूले घर दैलो अभियान, मतदाता भेटघाट, सार्वजनिक सभा, पत्रकार सम्मेलन र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारलाई तीव्रता दिएका छन्। भक्तपुरमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। नेपाल मजदुर किसान पार्टीको परम्परागत वर्चस्व रहँदै आएको भक्तपुर क्षेत्र नम्बर 1मा यसपटक 25 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यहाँ नेमकिपाबाट प्रेम सुवाल, नेकपा एमालेबाट सोमप्रसाद मिश्र, नेपाली कङ्ग्रेसबाट किरण नेउपाने मुख्य प्रतिस्पर्धीका रूपमा देखिनु भएको छ। यहाँ दशरथ थापा, पुष्पराम सुवाल, बालकृष्ण खड्का र राजु श्रेष्ठ लगायतले स्वतन्त्र उम्मेदवारी सहित प्रचार प्रसारलाई तीव्र बनाउनु भएको छ।
शिक्षा स्वास्थ्य निशुल्क, देशभित्र रोजगारी, सारा जनताको लागि आवासको बन्दोबस्त र जनताको सांस्कृतिक स्तर उच्च बनाउने र देशको सार्वभौमिकताको रक्षा, सीमाको रक्षा गर्ने यी कामहरू भएको खण्डमा त्यो आदर्श समाज हुन्छ।
नेपाली काङ्ग्रेसले बोकेको नीतिलाई मूर्त रूप दिने मेरो पहिलो लक्ष्य र मेरो प्रमुख लक्ष्य हुनेछ।
यसैगरी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धा अझै रोचक हुने देखिएको छ। यहाँ 17 राजनैतिक दल र 15 स्वतन्त्र गरी जम्मा 32 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 2मा नेपाली कङ्ग्रेसबाट पत्रकार कवीर राणा, नेकपा एमालेबाट पूर्व सांसद महेश बस्नेत, नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा र नेमकिपाबाट रमेश वैद्य चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पत्रकार राजीव खत्री युवामा सक्रिय देखिनु भएको छ। पत्रकार, सामाजिक अभियन्ता र नयाँ अनुहारको उल्लेख्य सहभागिता रहेकाले यस क्षेत्रको विशेष चर्चा हुन थालेको छ।
अब हामीले पार्टीको केन्द्रीय घोषणापत्रको तयारी पनि अन्तिम चरणमा पुर्याएका छौँ। पार्टी अध्यक्षज्यूसहितको छलफल र बैठकबाट हामी त्यसलाई निचोडमा पुर्याउने तयारी गरिरहेका छौँ।
स्वास्थ्य र शिक्षा क्षेत्रमा अहिलेको युग सुहाउँदो, एआई युग सुहाउँदो, डिजिटल युग सुहाउँदो शिक्षा र स्वास्थ्यको विकासमा पनि म दत्तचित्त रहनेछु।
जनताले जे भन्छ त्यो मेरो घोषणापत्र हो।
मुख्य कुरा जनताको आशा र भरोसाले स्थापित गर्ने एजेन्डाको साथ हामी त्यहाँ जाँदैछौँ।
दुवै क्षेत्रमा उम्मेद्वारहरूले विकास, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासन र स्थानीय आवश्यकता प्रमुख चुनावी एजेन्डा बनाएका छन्। यसपटक मतदाताले उम्मेद्वारको व्यवहार, व्यक्तित्व र नीति हेरेर मतदान गर्ने बताएका छन्। स्थापित र यसअघि विजयी भइरहेका दल र नेताहरूलाई पनि आफ्नो रणनीति पुनर्विचार गर्न बाध्य बनाएको छ। यसले समग्र जिल्ला र व्यवस्थापिकामा अझ बढी सक्षम व्यक्ति निर्वाचित हुने अपेक्षा मतदाताहरूको छ। क्षेत्र नम्बर 1मा 1,07,054 मतदाता रहेका छन् भने 37 मतदान स्थल र 119 मतदान केन्द्र छन्। क्षेत्र नम्बर 2मा 98,356 मतदाता रहेका छन्। यहाँ 39 मतदान स्थल र 114 मतदान केन्द्र छन्। जिल्लाभर कुल 67 मतदान स्थल र 233 मतदान केन्द्र तोकिएको निर्वाचन आयोगले जनाएको छ। यसले दलहरूलाई अझ खारिएर आफ्ना एजेन्डाहरू जनमैत्री छन् कि छैनन् भन्ने सोच्न पनि बाध्य बनाउनेछ। अन्जर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, भक्तपुर।